हामी कृषि औजार बङ्गलादेशलाई वीरगञ्जको कृषि औजार कारखानाको चाहिँ कृषि औजार बेच्थ्यौँ। अहिले यो सरकारले बङ्गलादेशसित मल सापट्टि लाग्दा मल पनि सापट्टि तत्याएन। यो व्यवस्थाले भारत पनि असन्तुष्ट छ यी नेताका कारणले, चीन पनि असन्तुष्ट छ, अमेरिका पनि असन्तुष्ट छ। त्यसैले यिनीहरू पनि विकल्प खोज्दैछन्, नेपाली जनता पनि विकल्प खोज्दैछन्। हरिसिद्धि इँटा टायल कारखानाको 500 रोपनी जग्गा थियो, अहिले पर रोपनी पर आना 30 लाख छ त्यहाँको जग्गा, यिनीहरूले 20 करोडमा बेचे। भिरकुटी कागज कारखाना 60 बिघा छ गैँडाकोटमा जग्गा, कति अरबौँको चाहिँ तपाईँको चाहिँ उद्योग छ, चाइनिजले बनाइदिए, 20 करोडमा बेचे। यिनीहरू त राष्ट्र लुट्ने, बेच्ने, खाने। पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिको सम्पत्ति छानबिन, यी मोगा नेपालको आर्थिक हैसियत हेर्दाखेरि 30 लाखभन्दा बढीको गाडी चढ्ने कसैको पनि हैसियत छैन, सब लिलाम गर्नुपर्छ। नेपालका कम्युनिस्ट पार्टीका मृतक कम्युनिस्ट पार्टी एउटा त नमरेका पनि प्रतिष्ठान रहेछ झलनाथ। अहिले एमसिसीको विरोध नगरिदिए बापत 72 करोड सरकारी कोषको पैसा झलनाथ प्रतिष्ठानमा गएको छ साप पाल्न बापत। त्यो त बहाना हो, झलनाथले घुस खाएका हो यो एमसिसी नबोले बापत। त्यो पैसा पाएपछि एक शब्द यिनको मुख फुटेको छैन। 15वटा प्रतिष्ठान भन्नुहोस् न, सानाको प्रतिष्ठान पनि, साना प्रतिष्ठान पनि, पुष्पलाल प्रतिष्ठान पनि। नभए यो देश यी नेताहरूलाई राखी छाड्नुहुन्छ नि कुनै पनि दिन सिक्किम हुन सक्छ। यो 12 मुद्दे दिल्ली सम्झौताको लक्ष्य नै नेपाललाई सिक्किमीकरण हो। एकातर्फ भ्रष्टाचारबाट मान्छेलाई आजित बनाइदिने, विकास नहुने। हिजो मदन भण्डारीको हत्यामा यिनी विद्यादेवी भण्डारी, यिनै तपाईँको खड्ग ओली, यिनै माधव नेपाल के भन्थे? मदन भण्डारीको हत्याको घर हामीहरूलाई थाहा छ,
केपी शर्मा ओलीले भन्नुभएको थियो।
त्यसको घर कता फिर्केको छ त्यो पनि थाहा छ। हामीहरूलाई भोट दिएर हामीहरूलाई सरकारमा पुर्याउनुहोस्, भोलिपल्ट मदन भण्डारीको हत्यारा पत्ता लगाउँछु। खोइ पत्ता लाग्यो? झुट कुरो बोल्दा रहेछन्। नेपालका कम्युनिस्ट पार्टीलाई अमेरिकन एजेन्ट बनायो, यहाँका पार्टीका निर्णय लगेर अमेरिकनलाई बुझायो, त्यो पनि लेखेको छ। नेपाली जनताले पढ्नु पऱ्यो नि। तिनै मान्छे अहिले खड्ग ओलीको क्याबिनेटमा छन्, मन्त्री परिषदमा। खड्ग ओलीले के आधारमा तिनलाई मन्त्री बनाए? त्यस्तो अभियोग लगाउने मान्छे आउँदा सन्ततिले हामीहरूलाई धिक्कार गर्छ। त्यो अवस्थामा तपाईँको छोरो पत्रकार हुन पाउँदैन, मेरो छोरो वकिल हुन पाउँदैन।
हस्,
त्यसैले आउँदा सन्ततिले गर्ने धिक्कारबाट बच्नका लागि तमाम नेपाली देश सम्झेर झन्डा मात्रै बोकेर नेपालको सडकमा आउने बाहेक समस्याको समाधान म देख्दिनँ। यसलाई वृद्ध भत्ता देऊ, सकियो। सडकमा को निस्किने? यो कोरोनाको कारणले अब विदेशबाट 10 र 15 लाख युवा आउँछ नि, त्यही युवाले यो व्यवस्था सिद्ध्याउँछ। अब तपाईँ विदेशमा हेर्नुहोस् कति तपाईँ यो व्यवस्था यी नेताप्रतिको चाहिँ नेगेटिभ धारणा छ। सामाजिक सञ्जाल हेर्नुहोस्, कसैले दिएको अन्तर्वार्ता हेर्नुहोस्, एउटा राजा चाहिँ कानभन्दा माथि भयो भनेर बिदा गरे, अहिले कति राजा आए? हजार
अब अहिले यो नेतृत्वको विकल्पमा धेरै राजनीतिक दलहरू उदाएका छन् नि विकल्पको रूपमा,
होइन आउँछ, यो बेला आउँछ, यो त एकैचोटि हुँदैन। जम्मै सबभन्दा ठुलो समय के हो भने समय बलवान भन्छ।
होइन? आफ्नो राजनीतिक दाउपेच सोझाउनको लागि सबै सुरुमा बोल्छन्, त्यसपछि गर्ने केही होइन।
होइन होइन होइन, यस्तो छ भने केही केही यस्ता छन्, दुई खालका छन्। एक खालको कस्तो छ भने तपाईँले एउटा केही गरेनन् भन्नुभन्दा एउटा ठुलो रुख छ, एउटा ठुलो रुख छ, तपाईँको 200 बन्चराको चोट भएपछि मात्रै ढल्छ। आज 10 बन्चरा हाल्नुभयो ढल्दैन, भोलि 10 बन्चरा हाल्नुभयो ढल्दैन। जब अन्तिम बन्चराको प्रहारबाट ढल्छ नि, त्यसको अर्थ सुरुदेखि नै प्रहार गरेको खेर त गएको छैन नि, परिणाम आएन अहिले त रुख त कमजोर भएको छ नि। अहिले यिनीहरूले यत्रो भ्रष्टाचार, यस्तो विथितिको जनताले चाहिँ तपाईँको चाहिँ अभियोग लगाइरहने जवाफ दिन सक्छ? सक्दैन। यो व्यवस्था जसरी हिजो बुटौलमा मारपिट भयो, कमजोर भयो, कुलमानलाई नियुक्ति दिएनन्, यही व्यवस्था कमजोर भयो।
तर फेरि बलियो भइरहेको छ समय सँगसँगै।
होइन, छैन छैन छैन। यो त हिजो पञ्चायत कालमा पनि अन्तिम अन्तिम यही 47 राजा प्रत्यक्ष शासनमा कालमा नि कमल थापा कसरी टुक्रिन्थ्यो, हौ मुठीभर भन्थ्यो। कहाँ गएछन् मुठीभर, कहाँ गए ती भन्छ। त्यसैले यो भनेको के हो भन्दाखेरि जस्तो भन्नु, यिनीहरूले जति गलत काम गर्दै जान्छन् नि त्यो नै यो व्यवस्थाका जरा खनिँदै जान्छन्। ईश्वर चाहिँ पोखरेलका सम्धिलाई दिए नि, यो जरा, यो व्यवस्थाका दुई चारवटा जरा काटिए। हरेक काम कारबाही अहिले खतिवडाजीलाई अमेरिकाको राजदूत पठाए नि, त्यसले पनि यो व्यवस्थाका दुई चारवटा जरा कमजोर भए। रुख ढाल्नलाई त रुखका जम्मै जरा कमजोर हुनु पर्यो नि। यो व्यवस्था त यिनीहरू आफै खाँदैछन्। राष्ट्रपतिले बाँडिन् आदि यो व्यवस्था खत्तम त। उनी राजा महाराजाभन्दा बढी चाहिँ तपाईँको सुख साइलवाला चाहियो, 2 अरबको हेलिकप्टर चाहिने, 18 करोडको गाडी चाहिने, 1 करोडको कार्पेट चाहिने, 85 लाखको बाथरुममा बनाएर मदन भण्डारीको सपना साकार पार्ने। कति ढाँट्ने जनतालाई। हिजो मदन भण्डारीको हत्यामा यिनी विद्यादेवी भण्डारी, यिनै तपाईँको खड्ग ओली, यिनै माधव नेपाल के भन्थे? मदन भण्डारीको हत्याको घर हामीहरूलाई थाहा छ,
केपी शर्मा ओलीले भन्नुभएको थियो।
त्यसको घर कता फिर्केको छ त्यो पनि थाहा छ। हामीहरूलाई भोट दिएर हामीहरूलाई सरकारमा पुर्याउनुहोस्, भोलिपल्ट मदन भण्डारीको हत्यारा पत्ता लगाउँछु। खोइ पत्ता लाग्यो? झुट कुरो बोल्दा रहेछन्। मदन भण्डारीकी श्रीमती महामहिम राष्ट्रपति, उहाँको अनन्य मित्र प्रधानमन्त्री मदन भण्डारीको हत्यारा किन पत्ता लाग्दैन? त्यसको अर्थ के हो? यसको सुई कता कता सोचिन्छ त?
अब अहिले त देशको शीर्ष स्थानमा विद्यादेवी भण्डारी हुनुहुन्छ, राष्ट्रपति भइसकेको व्यक्ति, उहाँले जे चाहे त्यही पनि हुनसक्छ।
होइन त,
अब त्यो अवस्थामा आफ्नो श्रीमानको न्यायको लागि लड्न किन नसकेको होला उहाँ?
म आखिर घटनाक्रम त उहाँहरू पनि संलग्न त होला।
विद्यादेवी र केपी ओलीको पनि संलग्न हुनसक्छ भन्दै हुनुहुन्छ है तपाईँ?
त्यो त घनश्याम भूषाल र योगेश भट्टराईले लेखेको छ एमाले गरेको 24 राष्ट्रघातमा अभियोगले लागेको छ। मदन भण्डारीको हत्यामा खड्ग ओलीको संलग्नता छ। उनले के हर्ष नारायण दौडेलको आयोगलाई हत्यालाई चाहिँ हत्या होइन भनेर लेख्न लाए भनेर योगेश भट्टराई र घनश्याम भूषालले एमाले गरेको 24 राष्ट्रघात भन्ने एउटा बुकलेट छ, किताब छ, त्यो किताबमा लेखेको छ। त्यो किताबमा खड्ग ओलीलाई गृह मन्त्रालयको गाडीमा भ्रष्टाचार गर्यो भनेर लेखेको छ। यी के मुखमा चाहिँ के हो भने उनको क्याबिनेटमा गए। यिनीहरूको उद्देश्य के हो भने राष्ट्र लुट्ने। जोसित बस्दा हिजो अभियोग लाए पनि उनीहरूलाई केही ठुलो कुरो छैन। यिनै घनश्याम भूषाल भन्थे नि पहिले, बिहान फलानु तस्कर, दिउँसो फलानु तस्कर आउँछ, बेलुका फलानु तस्कर आउँछ, नेकपा भनेको त तस्करको अखडा भयो भने। अब अहिले मन्त्री भए, यही तस्करी चलाउँदैछन् उनी पनि, किसानलाई मल ल्याउन सकेनन्। अरू तानाशाही व्यवस्थाले चाहिँ धान रोप्ने बेलामा मल ल्याउँछ। यो गणतान्त्रिक लोकतान्त्रिक एकदम जनताको शासनको व्यवस्थाले चाहिँ धान पाक्दा पनि मल ल्याउँदैन। जति किसानको धानको नोक्सानी भएको छ, एउटा किसानको मल हाल्दा 100 मुरी धान फल्थ्यो भने मल नहालेर 50 मुरी धान फल्यो भने त्यो क्षतिपूर्ति अहिले प्रधानमन्त्री र कृषि मन्त्रीले बुझाउनुपर्छ। उनको ड्युटी के? मल ल्याउने। मल ल्याउन सकेन भनेदेखि त्यसको जिम्मा पुग्नु परेन, त्यसले गर्नु परेन। त्यसैले मेरो भनाइ के मात्रै हो भने यो समग्रतामा हेर्दा यो व्यवस्था कुनै पनि एङ्गलबाट जनता ढाँटियो। यिनै खड्ग ओलीले भने होइन, 51 सालमा महाकाली सन्धि पास गर्दा महाकाली सन्धि पास भएपछि अरबौँ डलर आउँछ नेपालमा, पश्चिमबाट सूर्य उदय हुन्छ। खोइ त पैसा खोज्नु नपर्ने नेपाली जनताले? म नेपाली जनतालाई यही प्रश्न गर्छु, जे भनिदिए पनि हुने। हिजो 46 सालको आन्दोलन, 62 63 सालको आन्दोलनमा राजाले विदेशमा लगाएर पैसा राखे, पम्फा देवीले विदेशमा पैसा राखे भनेर नारा लाए, एक पैसा रहेछ। यस्ता झुट कुरा बोल्नेका पछाडि नेपाली जनता र नेपालीका यी पार्टीका कार्यकर्ता लाएर कहाँ पुग्छौ? यो पुग्ने बाटो त कहाँ हो भने यो सिक्किमीकरण। 12 बुँदे दिल्ली सम्झौता भारतले यी कम्युनिस्टलाई ज्वाइँ पाले जसरी पाले छ। विभिन्न उनीहरूका किताबमा देखिन्छन्। उहाँका रक्षाका तपाईँको चाहिँ जनरलले चाहिँ जनरल बक्सीले भन्नु, मैले हामीले पाल्यौँ, हुर्कायौँ, पोषण गऱ्यौँ, ल्याएर सत्तामा राखिदियौँ। भारतका बोका चाहिँ बोकेका कुकुरले के गर्छ? जनताको हित गर्छ? गरौँ। देख्नुभयो नि त, एउटा सकारात्मक आइदिनु मलाई केही छ? सोध्नुहोस् तपाईँ हरेक नेतालाई, काङ्ग्रेसका नेता कहाँ जानुहोस्, कम्युनिस्टका नेता कहाँ जानुहोस्, यसो भन्छन् नि जनता। के हो तपाईँ घोषणापत्र खोइ कार्यान्वयन गरे देखाउने दाँत भने होइन, सिङ्गापुर बनाइदिन्छु, शिक्षा र स्वास्थ्य फ्री भने होइन, विदेशमा जानु पर्दैन नेपालमै रोजगार पाइन्छ भने होइन। 40वटा उद्योग कसले भेज्यो? त्यो पनि भ्रष्टाचार गरेर। यही कोरोनाको कारणले सडकमा आउन सकेका छैन। अलिकति कोरोना नियन्त्रण भयो भने, अलिक कम भयो भने हामी मङ्सिर लागेपछि सशक्त आन्दोलनको घोषणा गर्छौँ। अबको संरचना मैले भने 10 जना मन्त्री, 100 जना र 120-15 को बिचमा संसद सदस्य, यो प्रदेश खारिज टुँडिखेलमा लगाएर पाकिस्तानका प्रधानमन्त्रीले लिलाम गर्न सक्छ, नेपालकालाई गर्नु नआउने। यी 10 करोडको गाडी चढेर हिँड्ने, यी शक्तिबहादुर बस्नेत मात्रै 7वटा सरकारका गाडी चढ्छन्, 7वटा भन्दैछु म।
7वटा
योभन्दा अगाडि 1 अरब रहेछ बजेट गाडी किन्नेमा, यिनीहरूले 6 अरबको गाडी किने। यो गणतन्त्र आइकन 56 चाहिँ तपाईँको अरबको गाडी किनियो। एउटा गाडी काम लाग्ने हुँदा हुँदै ती लगेर जङ्गलमा घाँसमा फ्याँकिदियो, अर्को गाडी किनिहाल्यो, कमिसन पनि पाइयो, गाडीको मज गर्न पनि पाइयो। एक एक हिसाब किताब खोजिन्छ। अर्को के खोज्नुपर्छ? सिद्धिलालदेखि लिएर के कर्मचारी सम्मान प्रतिष्ठान रहेछन्। यो प्रतिष्ठानलाई राज्यको पैसाबाट जति पैसा दिएको छ एक एक ब्याजसहित फिर्ता ल्याउनुपर्छ। औषधि उपचारका नाममा खड्ग ओलीले मात्रै 25 करोड खर्च गरेको छ। जम्मै त्यो खर्च जनताले गर्न पाउँछन्, जनतालाई एउटा सिटा पनि निःशुल्क दिँदैनन्, त्यो पनि फिर्ता ल्याउनुपर्छ। यी आर्थिक सहायताका नाममा जति पैसा बाँडेका छन् नि यिनीहरूले, यी नेताका भाटलाई, ती जम्मै पैसा फिर्ता ल्याएर गरिबीका रेखा मुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गर्नुपर्छ। अबको आन्दोलन त्यो लाइनको हुन्छ, भ्रष्टाचार गर्नलाई होइन, भ्रष्टाचार नियन्त्रण गर्नलाई। त्यो 10 जना मन्त्री र 100 जना संसद र यो प्रदेश खारिज गर्नुहोस्, फेरि 70% तपाईँको विकास खर्चमा पुग्छ, 30%मा सामान्य खर्च झर्छ। यो व्यवस्था राखिराख्नुभयो भने विकास भन्ने त एकादेशको कथा हुन्छ। देख्नुभयो, 10 वर्ष कहाँ कहाँ भयो विकास देखाउनु त मलाई? एउटा सडक बनाऊ, एउटा हस्पिटल बनाऊ, एउटा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जस्तो एउटा घर बनाऊ, के बनाऊ? नेताका घर बने, नेताका विदेशमा ब्याङ्क ब्यालेन्स बने,
होइन, सडक बाटो विमानस्थल त बन्दैछ नि त, भौतिक संरचनाहरू बनिरहेको छ।
बन्दैछ त। खोइ त खोइ त खोइ त खोइ त खोइ त देखाउनु पनि जति बन्नुपर्ने थियो नि कागजमा बनाऊ, तयार भयो एउटा। कति भयो तपाईँको भैरवाको एयरपोर्ट बनाएर तयार गर्छु भनेको। यो अहिले पर्यटन वर्ष होइन, सकिन आँटो, सुन्नुहोस् है, सुन्नुहोस्, पर्यटन वर्ष होइन यो अहिलेको 20, सकिन आँटो 2020।
भैरवा, पोखरा, निजगढ 2020।
पहिले नै भन्थे नि गफाडी मन्त्री, पर्यटन वर्षभन्दा अगाडि नै भैरवाको एयरपोर्ट बन्नेछ भनौँ, अझै 2 वर्ष लाग्छ। पोखराको एयरपोर्ट बन्दा त्यो ठेक्का दिँदा चाइनिजले हरेक नेतालाई पैसा खुवाएर ठेक्का ल्याएछ, त्यो पैसा पनि हिसाब किताब आउँछ। त्यसैले अब एकचोटि सफा नगरिकन यो जहाँ कार्पेटको तल तल कहाँ कहाँ फोहोर बसेको छ नि, सब कार्पेट निकालेर सफा गर्नुपर्छ। नभए यो देश यी नेताहरूलाई राखी छाड्नुहुन्छ नि कुनै पनि दिन सिक्किम हुन सक्छ। यो 12 बुँदे दिल्ली सम्झौताको लक्ष्य नै नेपाललाई सिक्किमीकरण हो। एकातर्फ भ्रष्टाचारबाट मान्छेलाई आजित बनाइदिने, विकास नहुने, अशान्ति हुने। हेर्नुहोस् त तपाईँको देशभरि अहिले यी महिलाहरूको चाहिँ बच्चीहरूको चाहिँ बलात्कार कसको संरक्षणमा भइरहेको छ? दुई तिहाईको सरकार, हरेक कार्यकर्ता गाउँसम्म उनीहरूको साधन छ। कम्युनिस्टले गरेको चाहिँ बलात्कार कुनैमा मुद्दै चल्दैन, अनुसन्धानै हुँदैन। यो निर्मला पन्त छ नि, यसमा पनि ठुला मान्छेको छोरोको संलग्नता छ। एक दिन यो पनि निस्किन्छ।
निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणमा ठुला मान्छे को ठुला नेता भन्दै हुनुहोस् तपाईँ?
हत्या प्रकरणमा संसदमा उठेको छ, गृहमन्त्रीको छोरो संलग्न छ भनेर संसदमा प्रश्न उठेको छ, रेकर्ड छ संसदमा, खै छानबिन भएको? छानबिन पर्दैन। यी जम्मै कुराको हिसाब किताब नेपाली जनताले एक दिन गर्छन् नि।
छानबिन हुन्छ, कति ढाक्छौ? अहिले गृहमन्त्रीले भने अरे यो बलात्कार त हुन्छ नि, त्यो अभिव्यक्तिले के देखिन्छ? यही हो कम्युनिस्ट सरकार, यही हो महिलाको सङ्घीयता लिङ्गीयता भन्ने। बलात्कार हुन्छ, कसले गर्छ? कम्युनिस्टका कार्यकर्ताले गर्छन्, कम्युनिस्टका आडमा गर्छन्। संसदमा बोलेको छ भन्दैछु नि मैले, काङ्ग्रेसको कोही संसदले बोलेको छ, छानबिन भयो। हिजो राजाको भाइलाई कारवाही भएको छ, राजाको भाइको एडिसीलाई कारवाही भएको छ, हिजो तपाईँको चाहिँ के हो भने आइजिपीलाई कारवाही भएको छ, हिजोको पशुपति के अरे तुलसी गिरी प्रधानमन्त्रीलाई कारवाही भएको छ अख्तियारले कार्पेट काण्डमा। खै अहिले कारवाही भएको छैन। यसको अर्थ के हो भने यो व्यवस्था कुनै पनि एङ्गलबाट हेर्दा यो जति राखिराख्नुहुन्छ यसलाई, यो देशको दुरवस्था त्यति त्यति हुँदै जान्छ। चाँडोभन्दा चाँडो यो व्यवस्था फ्याँकेर नेपालको बाटो सुहाउँदो। अहिले को रेफ्री बेगरको फुट खेलेको छ, जसले जताबाट गोल हालिदिए पनि हुन्छ। हेर्नुहोस् बालुवाटारमा 6 महिनादेखि सत्ता सङ्घर्ष, भ्रष्टाचार कसरी नियन्त्रण गर्ने छलफल हुन्छ, कोभिड कसरी नियन्त्रण गर्ने छलफल हुन्छ, देशभरिका मान्छेले खान पाएका छैनन् कसरी छलफल हुन्छ त्यहाँ बालुवाटारमा। विदेशमा बस्ने त्यत्रा मान्छे अलपत्र परेका छन्, तिनीहरूलाई कसरी ल्याउने छलफल हुन्छ? हुँदैन। के हुन्छ? सत्ता कति, तैँले कति खाने, मैले कति खाने, तेरा कति मन्त्री मेरा कति मन्त्री, मुख्यमन्त्री तेरा भए अब मेरा हालौँ, यही हो छलफल। देखाएको थिएँ नि त मैले 6 महिना यो लकडाउन सुरु भएदेखि अहिले पनि सकिँदैन। दुई तिहाईको सरकार यही अन्तिम हुन्छ। तर नेपाली जनता उठ्नुपर्छ देशका लागि। उठेनन् भने जे हालत सिक्किमको भयो, समस्या विकराल छ, यसरी विदेशबाट यति बढी नागरिकता आइराखेको छ। मैले मात्रै 12 चोटि 12वटा मुद्दा गरेर नागरिकता रोकेँ। हिजो कुनै कुनै एउटा गोष्ठी हुँदै थियो, 65 लाख मागी छन् अरे नागरिकता। त्यो सायद इन्डियन एम्बेसीकै पैसाको गोष्ठी हो त्यो। 65 लाख दिएपछि चाहिँ अनि नेपालमा जनमत हुन्छ सिक्किमको जस्तो। अनि के हुन्छ? परिणाम को आउँछ? विलय गर्ने। नेपाली मूलका दाजुभाइले चाहिँ माओवादीले जङ्गल के अरे गाउँमा बस्न नदिएर विदेश भागे, त्यहाँ बस्नलाई नागरिकता लिए। अहिलेको नागरिकता ऐनले के भनौँ? तिमीले विदेशमा नागरिकता लिन्छौ भने तिम्रो नागरिकता रद्द गरिदिन्छौ भनौँ। नेपाली मूलका मान्छेलाई चाहिँ यहाँ बस्न नदिएर विदेश धकेल्ने, यहाँ रोजगार नदिएर विदेश पठाउने, यहाँ उद्योग कल कारखाना बेचेर विदेश पठाउने, त्यहाँ बस्नका लागि नागरिकता लिएपछि अनि नेपालको नागरिकता रद्द गर्ने, अनि त्यो ठाउँमा को भर्ने भन्दाखेरि 12 बुँदे दिल्ली सम्झौताका मान्छे भर्ने। त्यसैले हरेक नेपाली जनताले ठन्डा दिमागले सोचौँ। काङ्ग्रेस र कम्युनिस्टका कार्यकर्तालाई पनि तपाईँ नकाब उतारिदिनुहोस्। भोलि यो देश गयो भने ती त भोलि विदेश गएर पैसा कमाइसकेका छन्, विदेशमा राखेर स्रोत सयल गरेर खान्छन्, दुःख तपाईँले पाउनुहुन्छ। त्यसैले सानो सानो चिजको भुल भराइमा नलाग्नुहोस्। काङ्ग्रेसका मान्छेले काङ्ग्रेसको नकाब उत्रिनुहोस् अनि भन्नुहोस् म हाम्रा नेताले देशलाई के गरे, सोच्नुहोस्। बेलुका 1 घन्टा सोच्नुहोस् त। कम्युनिस्टका नेताले पनि नकाब उतार्नुहोस् त। कार्यकर्ताले के गरे त भएन, यो देशलाई के गरे? व्हाइट बडीको भ्रष्टाचारी कारवाही गरे, एनसेल गरे, केही छ एउटा भ्रष्टाचारीलाई कारवाही छ छैन भने यो देश चल्छ? के भने यो त आफै मृत्युशय्यामा पुगिसक्यो।
हस्,
तर अब अलिकति नेपाली जनताले सडकमा निस्केर मलामी हुन त तयार
जनता एक भएर जागरुक हुनुको विकल्प छैन।
हुनै पर्छ। त्यो मलामी हुनका लागि र सडकमा आउनका लागि म नेपाली जनतालाई अनुरोध गर्छु, कुनै पनि दिन मङ्सिर लागेपछि कोरोनाको स्थिति हेरेर अब हामीहरूलाई स्वार्थ देशबाहेक गर्दै, यो देशबाहेक हामीहरूलाई अर्को चिन्ता छैन, देशव्यापी गर्छौँ।
मङ्सिरमा विशाल प्रदर्शन गर्दै हुनुहुन्छ तपाईँहरू देशव्यापी रूपमा।
बाँकी जनतालाई चाहिएको छैन, सिक्किमै मन्जुर छ, भ्रष्टाचारै मन्जुर छ, बलात्कारै मन्जुर छ, हाम्रो के लाग्छ र? हामी 200-400 मान्छे सडकमा आएर त केही हुनेवाला छैन। तर यो सिस्टम, यी नेता, यो व्यवस्थाप्रति जनता चित्त बुझेको छैन भने तपाईँ अनिवार्य रूपमा सडकमा आउनुपर्छ।
हस्, समय र विचारको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
ल, तपाईँलाई पनि धन्यवाद।